आज मैले यो भिडियोमा डबल एन्ट्री सिस्टम अथवा डबल एन्ट्री बुककिपिङ सिस्टम, दोहोरो लेखा प्रणाली के हो र यसका विशेषताहरू, features of double entry bookkeeping system, यसका विशेषता के हुन् भनेर डिस्कस गर्दैछु। विभिन्न ब्याङ्कहरूको कम्पिटिसन इक्जामको लागि इम्पोर्टेन्ट छ। विशेष गरी राष्ट्रिय वाणिज्य ब्याङ्कको तपाईँ सिलेबस हेर्नुहुन्छ भने दोहोरो लेखा प्रणाली यसका विशेषताहरू सिलेबसमा छ। त्यति मात्रै होइन, क्लास 11 को कोर्स अफ स्टडी पनि हो। त्यसैले आज म डबल एन्ट्री बुककिपिङ सिस्टम र features of double entry bookkeeping system के हुन् भनेर डिस्कस गर्दैछु। योभन्दा अगाडि मैले सबभन्दा पहिला बुककिपिङ सिस्टम के हो, अकाउन्टिङ के हो, बुककिपिङ र अकाउन्टिङमा के डिफ्रेन्ट छ भनेर भिडियोहरू अपलोड गरिसकेको छु। ती भिडियोहरू हेर्नुहोला। आज म डिस्कस गर्दैछु double entry system, double entry bookkeeping system के हो भनेर। बुककिपिङ भनेको के हो भन्ने कुरा हामीले सिकिसकेपछि अब जुन हामी रेकर्डहरू मेन्टेन गर्छौँ बुककिपिङमा, फाइनेन्सियल ट्रान्जेक्सनहरूको जुन सिस्टमेटिक रेकर्ड राख्छौँ, त्यो रेकर्ड राख्ने बेला अथवा आर्थिक कारोबारहरूको रेकर्ड राख्ने बेला हरेक कारोबारमा दुईटा पक्ष हुन्छ। कारोबारको अभिलेख राख्दा एउटा पक्ष भनेको डेबिट हुन्छ भने अर्को पक्ष भनेको क्रेडिट हुन्छ। र यो दोहोरो लेखा प्रणालीमा डबल एन्ट्री बुककिपिङ सिस्टममा डेबिटमा एक अथवा एकभन्दा बढी अकाउन्ट हुन सक्छन् भने क्रेडिटमा पनि एक अथवा एकभन्दा बढी अकाउन्ट हुन सक्छन्। त्यसैले डबल एन्ट्री बुककिपिङ सिस्टमको आधारभूत सिद्धान्त भनेको के हो भने प्रत्येक डेबिट अनुसारको क्रेडिट हुनुपर्छ, अर्थात् for every debit there must be corresponding credit भनेको। जस्तै तपाईँ इक्जाम्पल हेर्नुहुन्छ भने मैले यो नोटमा इक्जाम्पल पनि दिएको छु। तपाईँले कुनै सामान बिक्री गर्नुभयो तर क्यास रिसिभ 1000 मात्रै गर्नुभयो, 1000 चाहिँ क्रेडिट सेल भयो भने क्यास रिसिभ हुन्छ 1000, त्यसैले क्यास अकाउन्ट डेबिट 1000 हुन्छ। अनि डेटर लिनुपर्ने भयो 1000, जसलाई हामी डेटर भन्छौँ, डेटर अकाउन्ट डेबिट 1000 हुन्छ। र बिक्री आम्दानी जसलाई हामी सेल्स रेभेन्यू भन्छौँ, क्रेडिट 2000 हुन्छ। यसैले यो इक्जाम्पल हेर्नुहुन्छ भने एभ्री फाइनेन्सियल ट्रान्जेक्सनको टु फोल्ड इफेक्ट हुन्छ। केही अकाउन्टहरू डेबिट हुन्छन्, एक अथवा दुई अथवा तिन चारवटा अकाउन्ट पनि डेबिट हुन सक्छन्, त्यतिकै अकाउन्टहरू क्रेडिट पनि हुन सक्छन्। र एउटा यहाँ ध्यान दिने कुरा के भयो भने every debit is equal to credit चाहिँ हुनैपर्छ। यही इक्जाम्पल हेर्नुभयो भने क्यास डेबिट 1000 भयो, डेटर्स डेबिट 1000 भयो र सेल गरेको 2000 हो, सेल्स अकाउन्ट क्रेडिट 2000 भयो। त्यसैले डबल एन्ट्री बुककिपिङ सिस्टम भनेको के हो भने कुनै पनि आर्थिक कारोबारहरूको दोहोरो प्रभाव, दोहोरो भनेको डेबिट र क्रेडिटमा प्रभाव पर्ने गरी बुककिपिङ सिस्टमलाई हामी डबल एन्ट्री बुककिपिङ सिस्टम भन्छौँ। अब त्यसो भयो भने यसका फिचरहरू, विशेषताहरू के छन् डबल एन्ट्री बुककिपिङ सिस्टमका भनेर पनि तपाईँलाई सोध्न सक्छ। हेर्नुहोस्, फिचरहरूको बारेमा मैले यहाँ दोहोरो लेखा प्रणालीका विशेषताहरू, features of double entry bookkeeping system भनेर यहाँ लेखेको छु। हेर्नुहुन्छ भने एक नम्बरमा डबल इफेक्ट, हामीले भनिसक्यौँ प्रत्येक आर्थिक कारोबारको दुईटा पक्ष हुन्छन्, हरेक कारोबारले डेबिट र क्रेडिट पक्षमा प्रभाव पारेकै हुन्छ। कुनै पनि ट्रान्जेक्सनको डेबिट मात्रै र क्रेडिट मात्रै भन्ने हुँदैन, ट्रान्जेक्सनको डेबिट र क्रेडिटमा इफेक्ट परेकै हुन्छ। इफेक्ट डेबिट र क्रेडिटमा पर्ने भएको हुनाले यसको डबल इफेक्ट पर्छ, दोहोरो प्रभाव हुन्छ भनेको। नम्बर टूमा हेर्नुहुन्छ भने इक्वल इफेक्ट, भन्नुहोला डेबिटमा पनि, कारोबारको डेबिटमा पनि क्रेडिटमा पनि इफेक्ट त पर्छ भन्नुहोला, इफेक्ट पनि इक्वल अमाउन्टको पर्नुपर्छ। हामीले अगाडि भनिसक्यौँ डेबिट जति अमाउन्ट हुन्छ क्रेडिट पनि त्यतिकै अमाउन्ट हुनुपर्छ, त्यसैले डेबिट बराबर क्रेडिट हुन्छ भन्ने हो। नम्बर 3 हेर्नुहुन्छ भने classification of account, double entry bookkeeping सिस्टमले कारोबारहरूको अभिलेख राख्ने प्रयोजनको लागि खाताहरूलाई तीनवटा शीर्षकमा वर्गीकरण गर्छ भनेको। हरेक डेबिट तथा क्रेडिटको नियमअनुसार अभिलेख राख्छ। डबल एन्ट्री बुककिपिङ सिस्टममा रुल्स फर डेबिट एन्ड क्रेडिटको युज हुन्छ र तीनटा खाताका शीर्षक भनेका के हुन् भने एउटा नोमिनल अकाउन्ट, अर्को पर्सनल अकाउन्ट र अर्को रियल अकाउन्ट। पर्सनल अकाउन्ट भनेको पर्सनसित रिलेटेड, सङ्घ संस्थासित रिलेटेड अकाउन्टहरू पर्सनल अकाउन्टमा पर्छन् भने रियल अकाउन्टमा रियल प्रपर्टीसित रिलेटेड अकाउन्टहरू पर्छन्। नोमिनल अकाउन्टमा इन्कम, एक्सपेन्डिचर, गेन, लससित रिलेटेड अकाउन्टहरू पर्छन्। नम्बर 4 मा यसको विशेषता हेर्नुहुन्छ भने मोडर्न एन्ड साइन्टिफिक। यो डबल इन्ट्री बुककिपिङ सिस्टम आधुनिक पनि हो र वैज्ञानिक पनि हो। किन आधुनिक हो भने यस प्रणाली अनुसार अभिलेख राख्दा आधुनिक तरिकाले क्रमबद्ध र व्यवस्थित रूपमा राख्ने गरिन्छ। भन्न खोजेको के हो, क्रमबद्ध भनेको जति पनि कारोबार हुन्छ डेट वाइज तिनीहरूको अभिलेख राखिन्छ, व्यवस्थित तरिकाले अभिलेख राखिन्छ र यो लेखाका आधुनिक अवधारणा र सिद्धान्तले यसले अनुसरण गर्छ। त्यसैले यो वैज्ञानिक छ र आधुनिक छ। र 5 नम्बरमा हेर्नुहुन्छ यसको विशेषता भने गणितीय शुद्धता जाँच गर्न सकिने, चेकिङ अफ म्याथमेटिकल एक्युरेसी भन्छ। अब यो डबल इन्ट्री बुककिपिङ सिस्टम अनुसार जुन रेकर्ड राखिन्छ, लेजर अकाउन्टहरू बनाइन्छ, लेजर अकाउन्टको ब्यालेन्सिङ गरिन्छ, ब्यालेन्सिङ गरिसकेपछि लेजर अकाउन्टबाट ट्रायल ब्यालेन्स बन्छ। किनभने डबल इन्ट्री बुककिपिङ सिस्टममा जति अमाउन्ट डेबिट हुन्छ इक्वल क्रेडिट पनि हुन्छ। एउटा ट्रान्जेक्सनको डेबिट र क्रेडिट दुईटा पक्षमा प्रभाव पर्छ र इक्वल अमाउन्टले इफेक्ट गर्छ भनिसकेपछि अब हामीले समराइजेसन अफ अकाउन्ट भन्छौँ, जसलाई हामी ट्रायल ब्यालेन्स भन्छौँ। डेबिट भएका अकाउन्टहरू एक ठाउँमा र क्रेडिट भएका अकाउन्टहरू एक ठाउँमा राखेर यदि डेबिट र क्रेडिट हामीले चेक गर्ने हो भने के हुनु पर्यो, इक्वल हुनु पर्यो, त्यसलाई हामी ट्रायल ब्यालेन्स भन्छौँ। त्यसैले यदि हामीले रेकर्डिङ गर्ने क्रममा, अभिलेख राख्ने क्रममा मिस्टेक गरेको छ, म्याथमेटिक मिस्टेकहरू, अङ्कगणितीय गल्तीहरू भन्छ भने 10,000 लेख्ने ठाउँमा 5,000 लेख्यो, डेबिटमा 5 मात्रै लेख्यो, क्रेडिटमा 10 लेख्यो भने त डेबिट र क्रेडिटलाई इक्वल गर्ने हो भने इक्वल नहुन सक्छ। त्यसैले यो दोहोरो लेखा प्रणालीबाट गणितीय शुद्धताको जाँच हुन्छ भनेको यी विशेषताहरूको बारेमा आज हामीले डिस्कस गऱ्यौँ। समग्रमा अब यसलाई सर्टमा भन्नु पर्यो भने दोहोरो लेखा प्रणाली भनेको के रहेछ भने प्रत्येक कारोबारहरू जति पनि वित्तीय कारोबार हुन्छन् तिनीहरूको दोहोरो प्रभाव पर्ने गरेर, दोहोरो प्रभाव पनि एउटा खाता डेबिट, एउटा पक्ष डेबिट अर्को पक्ष क्रेडिट हुने गरेर जुन सिस्टमेटिक रेकर्ड राख्ने अकाउन्टिङ सिस्टम छ त्यसलाई डबल इन्ट्री बुककिपिङ सिस्टम भन्छौँ हामी। डबल इन्ट्री बुककिपिङ सिस्टमको फिचर हेर्नुहुन्छ, विशेषता हेर्नुहुन्छ भने हामीले यहाँ 5वटा विशेषताको कुरा गरेका छौँ। डबल इफेक्ट पर्छ, डबल इफेक्ट भने डेबिट र क्रेडिटमा प्रभाव पारेको हुन्छ। इफेक्ट पनि इक्वल इफेक्ट हुन्छ, जति अमाउन्ट डेबिट हुन्छ क्रेडिट पनि त्यति नै हुनुपर्छ भन्ने हो। यो बुककिपिङ सिस्टममा अथवा दोहोरो लेखा प्रणालीमा अकाउन्टहरूको क्लासिफिकेसन हुन्छ, real account, nominal account, personal account भनेर। मोडर्न र साइन्टिफिक सिस्टम हो र यसबाट गणितीय शुद्धताको जाँच गर्न सकिन्छ बाई प्रिपेरिङ ट्रायल ब्यालेन्स भनेको। आज हामीले यो भिडियोमा यति नै डिस्कस गऱ्यौँ र अर्को भिडियो अब म फेरि अकाउन्टहरूको न्युमेरिकल प्रब्लमहरू सहित अरू अरू टपिकहरू, ब्याङ्किङ इक्जाममा सोध्ने टपिकहरूको भिडियोहरू क्रमशः अपलोड गर्दै जानेछु। तपाईहरूलाई मेरो च्यानल अथवा मैले पढाएको कुरा बुझिरहेछ, राम्रो लाग्छ भने कृपया च्यानल सब्सक्राइब गर्नुहोला र साइडमा रहेको बेल आइकन पनि प्रेस गर्नुहोला। विशेष गरी ब्याङ्किङ इक्जाम, सरकारी ब्याङ्कको इक्जामको लागि प्रिपरेसन गर्दै हुनुहुन्छ भने तपाईँको लागि यो धेरै युजफुल हुन सक्छ।